4 लाख रुपियाँ आर्थिक वर्षको अन्तिममा, मलाई लाग्छ असारको 15-16 गतेतिर होला, त्यो 4 लाख रुपियाँ चिसापानी अस्पताल विस्तार गर्नको लागि त्यो 4 लाखले 14 लाखको काम गर्यो। प्रदेशले हामीलाई अन्तिममा पैसा दियो 10 लाख, कि त्यो 4 लाख नभयो भने त्यो 10 लाख पनि गुम्दै थियो। उहाँसँग हामीले कुरा गऱ्यौँ, हाम्रा साथीहरूले 1 लाख रुपियाँ चाहिँ तपाईँले पहिले अग्रिम दिनुहोस् न भनेर उहाँले एकैचोटि 4 लाखको चेक काटिदिनु भयो। रात बिरात गरेर त्यो 14 लाखको काम हामीले 29 गते सक्यौँ। त्यस कारणले उहाँले 4 लाख होइन, त्यो 14 लाखै त्यो उद्योग वाणिज्य सङ्घले दिएको हामीले महसुस गऱ्यौँ, किनभने गुमिरहेको थियो त्यो 10 लाख प्रदेशको थियो, हामीले आफूले निकाल्न नपाइने। त्यस कारणले उहाँले त्यो सहजीकरण गरेर अहिले चिसापानी अस्पताल हेर्दा एउटा माडेको गोदाम हो कि भन्ने छ, तर भित्र जाँदाखेरि अहिले प्रदेशकै दोस्रो भयौँ, हामी पहिलो भएको थियौँ, अहिले चाहिँ हाम्रो एक्सरे मेसिन बिग्रिएको कारणले 2-3 नम्बर घट्न गएको भएर त्यो गोदाम जस्तो घरमा पनि व्यवस्थापन गरेर जोडिनु भएको छ। र अहिले उद्योग व्यापार सङ्घ पनि दर्ता भएको कारणले उहाँहरूलाई पनि हामीले समावेश गरेका छौँ। दुईटै व्यापार सङ्घ र उद्योग वाणिज्य सङ्घका साथीहरूको सुझाव सल्लाह लिएर नै हामी हातेमालो गरेर अगाडि बढ्ने कुरा पनि यहाँ म वचनबद्धता र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूको छाता सङ्गठन हो व्यापारीहरूको, त सबैको भावना बुझेर यो छाता सङ्गठनहरू अगाडि बढोस्। हामी सहकार्य गर्नको लागि, हाम्रा व्यापार व्यवसाय गर्नेहरूको लागि हामीले के गर्नुपर्छ त्यो नगरपालिकाको आफ्नो दायित्व पुरा गर्नेछौँ र यहाँहरूसित धेरै कुरामा सहकार्य भएको छ। त्यसकारण व्यापार गर्ने साथीहरूलाई अहिलेको वातावरण राजनीतिक अस्थिरताले गर्दाखेरि त्यति धेरै राम्रो वातावरण छैन, हामीले बुझेका छौँ। म पनि एउटा व्यापार उद्योग वाणिज्य सङ्घमै संलग्न भएको व्यवसायकर्ता हो। आज जेनजीको नाममा अस्तव्यस्त ध्वस्तमा परियो। खैर त्यो व्यक्तिगत कुरा आफ्नो ठाउँमा छ, त्यसले यो विध्वंसले राज्यले एउटा सुशासन र राज्यले एउटा निकास पाओस् भन्ने कामना पनि गर्न चाहन्छु। धेरै दायित्व पुरा गर्नुपर्ने हुन्छ, सबै दायित्व पुरा नभएका पनि हुन सक्छन्। काम गर्ने सिलसिलामा काम गर्ने मान्छेहरूको केही अपुरो हुन्छ, समय अभाव, स्रोत अभाव, धेरै कुराले त्यसलाई पछ्याएको हुन्छ। त्यस कारणले हामीले गर्न खोजेका केही प्रयत्नका कुराहरू उद्योग वाणिज्य सङ्घ अहिले उद्योग व्यापार सङ्घ दर्ता भएको छ, 4-5वटा हाम्रो बजार विकास समितिहरू छ। त्यस कारणले नगरपालिकाले हामी 79को निर्वाचनमा आइसकेपछि हामीले पहिलो प्राथमिकता राखेका कुराहरू सेवा क्षेत्रमा शिक्षा र स्वास्थ्यलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गले अगाडि बढायौँ र आर्थिक स्रोतको हिसाबले कृषिलाई अझै महत्त्व दिनुपर्छ र पर्यटन क्षेत्र, व्यापार क्षेत्र यी सबैलाई आर्थिक रूपमा रूपान्तरण गरेर बर्दघाटको आर्थिक उपार्जनको लागि, आर्थिक विकासको लागि केही गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेको कुरा पनि यहाँहरूमा निवेदन गर्न चाहन्छु। र हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षको प्रतिवेदन, महासचिवको प्रतिवेदन, कोषाध्यक्षजीको प्रतिवेदनहरूले यो संस्थाले गरेका 72 सालदेखि यता आइसक्दाखेरि गरेका क्रियाकलापहरू, व्यापार व्यवसाय गर्ने उद्योगीहरूलाई, व्यापारीहरूलाई पुर्याएको योगदानहरू, विपद व्यवस्थापनमा गर्नुपर्ने आफ्नो दायित्वहरू धेरै कुरा प्रतिवेदनमा आएको छ। म विशेष धन्यवाद दिन चाहन्छु। र बर्दघाट आज यो नगरपालिका हो कि अहिलेको जेनजी आन्दोलनको नाममा भ्यालीभन्दा बाहिर मलाई लाग्छ लुम्बिनी प्रदेशमा सबभन्दा बढी आगजनी ध्वस्त भएको नगरपालिकाभित्र पर्दछ। झन्डै 4 करोडभन्दा बढी नगरपालिकाभित्रको तोडफोड र आगजनीले हामी अत्यन्तै विभक्त भयौँ। आज रातो किताबमा छापेको बजेट, विकासका बजेटहरू कटौती गरेर त्यो नगरपालिका व्यवस्थापन गर्न हामीलाई झन्डै 2 महिना लाग्यो, अझै पुरा भइसकेको छैन, केही अधुरै छन्। त्यस कारणले पनि र नगरपालिकाभित्र अहिलेका वर्तमान जनप्रतिनिधि र पूर्व 70 सालदेखिका जनप्रतिनिधिहरूलाई एक एक गनेर सबैको आगजनी, लुटपाट धेरै कुराहरू भए। त म त्यो 23 गतेको जुन विभत्स विद्यार्थी लगायत साना भाइ बहिनीहरूको विभत्स हत्या भयो र त्यसलाई यो राज्यले राम्रो काम गरेन, निहत्ता चाहिँ विद्यार्थीहरूमाथि गोली चल्यो, त्यसको लागि बर्दघाट पहिलो नगरपालिका हो। बर्दघाटले 24 गते शोक विदा गरेर हामीलाई बेलुका 7 बजे घोषणा गरेर मैले सञ्चार माध्यममा, सामाजिक सञ्जालमा राखेँ। त्यो आन्दोलनप्रति सहानुभूति र समर्थन बर्दघाट नगरपालिकाले पहिलो गरेको। तर दुर्भाग्य 24 गते त्यसको ठिक विपरीत धेरै अस्तव्यस्त ध्वस्त भयो र त्यतिखेर ज्यान गुमाउने ती 72 जना निहत्ता त्यो मृत्युवरण गर्ने सम्पूर्णलाई म भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। जेनजीको उद्देश्य यस्तो लुटपाट आगजनी थिएन होला, तर बर्दघाटको दृश्य अपवादमा 2-4% बुझेर नबुझेर त्यो 13 वर्षदेखि 28 वर्षका उमेरका भाइ बहिनीहरू थिए होला, तर अरू सबै राजनीतिक पूर्वाग्रह र हामीले एउटा अभियान चलायौँ। हाम्रो खोला नालाहरू चोरी चकारी धेरै भयो, त्यो अनुगमन गर्दा त्यसमा हामीले राजस्व केही वृद्धि गऱ्यौँ। त्यसको बावजुद अर्को हाम्रो उद्योग वाणिज्य सङ्घको सहकार्य, जिल्ला प्रशासनको सहकार्यमा हामीले धेरै बजार अनुगमन गऱ्यौँ। दुई नम्बरी धन्दामा रहेका त्यस्ता खालका व्यापारीहरूको टार्गेटमा पर्यौँ र त्यसैले 24 गतेको जो विध्वंस भयो त्यसमा त्यस्ता खालका मान्छेहरू सक्रिय रहे। त्यसकारणले म यो विध्वंस जे भएको छ राज्यले एउटा निकास पाओस्, सुशासन रहोस् र राज्यले एउटा राजनीतिक गतिशीलता अगाडि बढाओस् भन्ने कामना पनि व्यक्त